पीडित भएका महिलाको लागि आवाज उठाइदिने सिर्जना गरेको ठाउँ देख्नुभयो?
कै कुरा गर्दा
मैले आज मेरो सपोज म प्रस्टिट्युट महिला भएर मैले कहीँ आवाज उठाउन गएँ भनेदेखि त प्रस्टिट्युट होस्, तँलाई कसैले बलात्कार गर्न सक्दैनन्, a prostitute woman cannot be raped भनेर परिभाषा दिइरहेको हुन्छ पुलिस स्टेसनमा सुद्धा। 50% मसाज पार्लरहरूमा प्रस्टिट्युटको धन्दा हुन्छ, यो म दाबीको साथ भन्न सक्छु। पवित्राजीलाई बाहिर भेटेर निस्किसकेपछि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि, ला अब त मैले नि मास्क लगाएर हिँड्नुपर्छ, मेरो पनि कति धेरै दुश्मनहरू होलान्, एसिडको लागि प्रहार हुनुपर्छ, बलात्कारीलाई सजाय हुनुपर्छ भनेर खुलेआम सामाजिक सञ्जालमा लेखिरहेको हुन्छु। त्यो मान्छेले भोलिको दिनमा ज्यास्मिन ओझालाई पनि एसिड हान्ने धम्की दिएर एसिड हान्न पछि नपर्ला नि त।
किन
प्रेम अस्वीकार गर्दैमा एसिड नै हान्नुपर्छ भन्ने त छैन नि त।
तर त्यस्तै प्रवृत्ति भयो नेपाली समाजमा।
मेरो त मैले अस्वीकार गर्न पाएँ, तपाईँले मलाई मन पराउनुहुन्छ, तपाईँले प्रस्ताव राख्न पाउनुभयो, त्यो तपाईँको स्वतन्त्र अधिकारको कुरा हो। सर्वप्रथम त तपाईँ आफू महिला हुनुमा गर्व गर्नुहोस्। यदि कोही महिला, यदि तपाईँ हिंसामा पर्नु भएको छ भने आफ्नो लागि बोल्नुहोस्, विद्रोह गर्नुहोस्। यदि तपाईँलाई कसैले घरमा त महिला होस् त्यो भएको कारणले गर्दाखेरि त घरभित्रै बस्नुपर्छ, तैँले बाउन्ड्री क्रिएट गर्नुपर्छ भनेर भन्छ भनेदेखि तपाईँ विद्रोह गर्नुहोस्, बाउन्ड्री तोड्नुहोस्। यदि तपाईँलाई कुनै कुरामा इच्छा छ, तपाईँले इच्छा शक्ति राख्नुहुन्छ पावर लिड गर्ने भनेदेखि गर्नुहोस्। तपाईँ आफ्नो लागि आफै आवाज उठाउनुहोस् र तपाईँ भनेको हाम्रो भविष्यको कर्णधारहरू हो। त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो लागि आफै वातावरण सिर्जना गरौँ र व्यक्तिलाई दोष देखाउँ, लिङ्गलाई होइन भन्न चाहन्छु। मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यस्तो मान्छे चाहिँ ढुङ्गाको मुटु भएको मान्छे हुनुपर्छ। त्यो साँच्चीकै मुटु थियो होइन, साँच्चीकै केही मानसिकता फिल गर्थ्यो, उसलाई इमोसन्स आउँथ्यो भनेदेखि त उसले कुनै पनि नारीलाई बेचौँ, यसको अस्मिता लुटौँ भनेर सोच्दैन नि त। त्यो त जङ्गली जनावर हो जसले नारीको हिंसा, नारीको शरीरमाथि खेल्छ, जसले नारीको शरीरमाथि प्रहार गर्ने कोसिस गर्छ, त्यो जङ्गली जनावरै हो।
कान्छी सामाजिक अभियन्ता ज्यास्मिन ओझालाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
महिलाहरूको अवस्था नेपाली समाजमा दिन प्रतिदिन राम्रो हुँदै गएको छ अथवा खस्किएको छ, बिग्रिएको छ, सिद्धिएको छ?
सर्वप्रथम त अहिले रिसेन्टली मैले वा अरू कसैले नारी भनेर बुझाइरहँदाखेरि नारीमा कयौँ शब्दहरू जोडिएर आउँछन्। एकतर्फ नारीलाई देवी सरस्वतीको नामले पुजिन्छ भने अर्कोतर्फ छाउ जस्ता अनेकौँ उपनामहरू छरिदिन्छन्। जब हामीले एउटा नारीको कुरा गर्छौँ, नारीको कुरा गर्ने बित्तिकै अस्तित्व, नारीको अस्तित्व के हो, नारीले किन जन्म लियो संसारमा भनेरै बुझ्न गाह्रो परिरहेको हुन्छ। सोसाइटीले एउटा सोसियल स्ट्रक्चर बनाइदिन्छ नारीको लागि, जसको कारणले गर्दाखेरि धेरै नारीहरू म मानव हुँ भनेर जन्मिएर चिनिन नपाउँदै म महिला हुँ भनेर चिनिने वातावरण सिर्जना गरिदिन्छ। अहिलेको अवस्थाको कुरा गर्नु पर्दाखेरि रिसेन्टली पवित्राजीलाई एसिड प्रहार भयो, एउटा नारीलाई एसिड प्रहार भयो, जसको कारणले गर्दाखेरि के भयो भन्दाखेरि उहाँलाई मारेकै भए अर्को कुरा हुन्थ्यो होइन, तर यो
उहाँले प्रेम अस्वीकार गर्नुभयो, सम्बन्धमा आउन चाहनु भएन।
हजुर
ती युवकले उनलाई मन पराएका थिए, तर उहाँले प्रेम रिजेक्ट गरेको बापत उहाँले एसिड अट्याकमा पर्नुभयो।
हजुर प्रेम अस्वीकार गर्दैमा एसिड नै हान्नुपर्छ भन्ने त छैन नि त।
तर त्यस्तै प्रवृत्ति भयो नेपाली समाजमा।
मेरो त मैले अस्वीकार गर्न पाएँ, तपाईँले मलाई मन पराउनुहुन्छ, तपाईँले प्रस्ताव राख्न पाउनुभयो, त्यो तपाईँको स्वतन्त्र अधिकारको कुरा हो। तर मैले अस्वीकार गर्न पाउनु, मैले नो नाइ नट भन्न पाउनु, त्यो मेरो स्वतन्त्र अधिकारको कुरा हो। नेपालको संविधानले राइट टु फ्रिडम भनेर लेखिरहँदाखेरि फ्रिडमको जे पनि अनावश्यक फाइदा उठाउने पनि त भएन नि त। अब नेपालको कानुनमा एसिडको लागि यत्तिकै एसिड बिक्री गर्न दिइरहेको छ मान्छेहरूले होइन, यत्तिकै एसिड किन्न पाउने भए उनीहरूले चाहिँ केही सामानहरू उहाँहरूले आफ्नो लाइसेन्स नदिकन सिधै मलाई एसिड चाहियो भनेर मैले मेडिकलमा मागेँ भने मलाई सिधै एसिड दिने भयो।
तर अपराधी काम गर्नेले, कुकर्म गर्ने मान्छेले त एसिड त जहाँबाट पनि प्राप्त गर्छ नि त।
हजुर।
खुल्ला बोर्डर छ हाम्रो बिचमा।
कुकर्म गर्ने मान्छेलाई अब उसको लागि त कडाभन्दा कडा सजायको कानुन बनाउनु पर्यो नि त। म एउटा कानुनको विद्यार्थी भएको नाताले गर्दाखेरि चाहिँ
तपाईँहरू बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने मान्यतासहित अगाडि बढ्नुहुन्छ, अभियान त चलाउनुहुन्छ, तर एसिड अट्याकको लागि ती पीडित महिलाहरूको लागि आवाज त बुलन्द गरेको छायामा पर्यो नि त तपाईँहरूको आवाज।
यस्तो हो, अब उहाँलाई एसिड हानियो होइन, एसिड प्रहार भइसकेपछि जीवनभरि मैले ऐनामा आफ्नो अनुहार हेर्दाखेरि पनि मलाई डर लाग्छ, आफ्नो अनुहार नहेरौँ जस्तो लाग्छ। उहाँले त जीवनभरि त्यो ऐनामा अनुहार हेरेपछि त्यो एसिड हानेको त्यो छ्यापेको कल्पना हरेक दिन गर्नुहुन्छ नि त।
त्यसो भए तपाईँहरू पनि सुरक्षित हुनु हुँदैन,
म आफूलाई असुरक्षित फिल गर्छु बाहिर हिँड्दा। त्यो दिन जब मैले पवित्राजीलाई भेटेँ, पवित्राजीलाई बाहिर भेटेर निस्किसकेपछि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि, ला अब त मैले नि मास्क लगाएर हिँड्नुपर्छ, मेरो पनि कति धेरै दुश्मनहरू होलान्, एसिडको लागि प्रहार हुनुपर्छ, बलात्कारीलाई सजाय हुनुपर्छ भनेर खुलेआम सामाजिक सञ्जालमा लेखिरहेको हुन्छु। त्यो मान्छेले भोलिको दिनमा ज्यास्मिन ओझालाई पनि एसिड हान्ने धम्की दिएर एसिड हान्न पछि नपर्ला नि त।
किनकि तपाईँलाई थाहा छ पवित्रा एउटा प्रतिनिधि पात्र हुन् जो एसिड अट्याकमा परिन्।
हजुर। उनी एउटा प्रतिनिधि पात्र मात्र हुन् पक्कै पनि होइन।
तर पनि नेपाली समाजमा एसिड अट्याक मात्र होइन, विभिन्न चरणमा हाम्रा छोरीहरू, हाम्रा चेलीहरू आफ्नै घरमा असुरक्षित छन्।
हजुर। हजुर।
घर मात्र होइन, समाजमा असुरक्षित भए, समग्र रूपमा देशमा असुरक्षित भए।
हजुर हो। हजुर।
त्यसको लागि कानुन बलियो हुनुपर्छ। कानुन बलियो नभएर नै
कानुन कस्तो भन्दाखेरि, कानुनको कुरा जोड्नु पर्दाखेरि नेपालमा कानुन नभएको होइन, कानुन छ।
कानुनको उल्लङ्घन भयो।
कानुनको उल्लङ्घन भयो, त्यो उल्लङ्घन भइसकेपछि त्यसलाई इम्प्लिमेन्टेसनसम्म लग्न सकिएन। यो कुरा कमजोरी नै हो, हामीले कमजोरी नै भनेर लिनुपर्छ। तर यसलाई इम्प्लिमेन्टेसन प्रक्रियामा हामी कहाँनिर चुक्यौँ त भनेर त्यो खोज्नु जरुरी छ। अब कहाँनिर चुक्यौँ, त्यो चुकेको ठाउँबाट अब फेरि हामी राइज अप हुन जरुरी छ। त्यो चुकेको ठाउँलाई अब धेरै कुराहरू बिग्रिन्छ, ग्लास पनि फुट्छ, फुटिसकेपछि त्यसलाई जोडेर पहिलाको भन्दा अझ राम्रो डिजाइन पनि बनाउन सकिन्छ नि त त्यो फुटेको सामानबाट त। हो, त्यही त्यो कानुन अहिले छ, कानुन नभएको होइन, तर त्यो कानुनलाई व्यवस्थित ढङ्गले कसरी अघि बढाउने त।
किनकि तपाईँलाई थाहा छ जस्मिनजी, महिलाको हिंसा हामी सहँदैनौँ।
हजुर। हजुर।
महिला हिंसा गर्नेलाई जघन्य अपराध स्वरूप उसलाई कानुनको कटघरामा ल्याउनुपर्छ।
हजुर।
तर पनि हामी महिला अधिकारको बारेमा कुरा गर्छौँ। नेपाली समाजमा अझ रूपमा राजधानीमा भन्नुपर्दा महिलाहरू कहीँ कतै आफै दुर्व्यसनमा त फसेका छैनन्, कहीँ कतै आफै ड्रगको एडिक्सनमा त उनीहरू फसेका छैनन्, कहीँ कतै उनी यौन व्यवसायमा त लागेका छैनन्।
हजुर। हजुर। कुनै कुन हजुर।
यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यौन व्यवसायमा लागेका महिलाहरू दुर्व्यसनमा भन्नुभयो होइन, कोही धेरै मान्छेहरू बाध्यता आफ्नो गरिबीको कारणले गर्दाखेरि पनि यौनतिर फसेका महिलाहरू हामीले देखेको छौँ होइन। कोही कतै चाहिँ अब आफ्नो घरमा असुरक्षित फिल भएको कारणले गर्दाखेरि यौनमा लागिरहेका हुन्छन्, बाध्यताको कारणले गर्दाखेरि लागेका हुन्छन्, डिप्रेसनमा परेर ड्रग एडिक्सन गर्न थालेका हुन्छन् होइन। तिनीहरूको लागि त सुधार गृह बनाइएको छ नि त। सुधार गृहमा पुर्याउनको लागि हामीले आगामी प्रक्रिया के खेल्नुपर्छ त, प्रोसिडियर के हुनुपर्छ त भनेर त प्रोसिडियरको बाटोसम्म त हामीले पुर्याइदिने हाम्रो कर्तव्य हो होइन।
किनकि तपाईँ महिला अधिकारको लागि धेरै लड्नु भएको छ, प्रोस्टिट्युट महिलाको लागि तपाईँहरूले आवाज पनि उठाउनु भएको छ, तपाईँ रिसर्च पनि गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
काठमाडौँमा कति छन् प्रोस्टिट्युट महिलाहरू यौन पेसामा लागेका?
काठमाडौँमा धेरै छन् प्रस्टिट्युट महिलाहरू होइन। प्रस्टिट्युट महिलाको सङ्ख्या धेरै छ काठमाडौँमा। के हुन्छ भन्दाखेरि प्रस्टिट्युट महिला, एउटा महिला प्रस्टिट्युट भइरहँदाखेरि पनि उसको त्यो पछाडिको धेरै बाध्यताहरू छन्।
महिला चाहेर यौन पेसामा लाग्छ, कसरी सुरु हुन्छ तपाईँ भनिदिनुहोस्।
पार्लरबाट सुरु हुन्छ कसरी सुरु हुन्छ त म त्यो कुनै विज्ञ होइन कुनै विषयमा।
पार्लरबाट सुरु हुन्छ, तर तपाईँ रिसर्च गर्नुहुन्छ।
मेनली पार्लर कस्तो भन्दाखेरि यस्तो पार्लर हेर्ने बित्तिकै मलाई चाहिँ त्यो प्रस्टिट्युटको ढङ्ग देखिन्छ होइन। सबै पार्लरहरू त्यस्तो छैन, तर नेपालको 70% पार्लरहरूबाट प्रस्टिट्युटको धन्दा सुरु भएको छ। अनि अर्को भनेको चाहिँ मसाज पार्लर, सेकेन्डमा ब्युटी पार्लर, अनि त्यसपछि मसाज पार्लर। मसाज पार्लर 50% मसाज पार्लरहरूमा प्रस्टिट्युटको धन्दा हुन्छ, यो म दाबीको साथ भन्न सक्छु। तर यो धन्दामा लागिरहँदाखेरि उसको पछाडिको कहानी के त, के बाध्यताले यो धन्दामा आए? अब यौन धन्दाबाट ऊ बाहिर निस्किरहँदाखेरि पनि महिला सुरक्षित छैनन्, म यौन धन्दाबाट बाहिर निस्किन्छु भनिरहँदाखेरि त्यो महिला सुरक्षित फिल गरिरहेको हुँदैन। आज यौन धन्दा छोडेर बाहिर निस्केला, तर भोलिको दिनमा पनि यो महिला चाहिँ प्रस्टिट्युट हो, यो यसलाई बलात्कार भएको हो, यो बलात्कृत भइसकेकी महिला हो भनेर जिन्दगीभर त्यो एउटा ट्याग थमाइदिन्छ, जसको कारणले गर्दाखेरि धेरै महिलाहरू सुध्रिन खोज्दा खोज्दै पनि नेपाली समाजले सुध्रिन दिएको हुँदैन।
त्यसो भए पैसाको लागि यौन पेसामा लागेका महिलाहरू काठमाडौँमा धेरै छन्,
यस्ता मानसिकता हजुर, पैसाको लागि मात्र होइन, बाध्यताको कारणले गर्दाखेरि, ब्ल्याकमेलको कारणले गर्दाखेरि लागिरहेका हुन्छन् होइन। पैसा मात्र नभएर
तर न्यून सङ्ख्यामा रहरले पनि लागेका हुन्छन्, पैसाको लोभमा पनि लागेका हुन्छन्।
हजुर हो, पैसाको लोभमा पनि लागेका हुन्छन् होइन। कुनै कस्तो हुन्छ भन्दाखेरि यो अब टिनेज उमेरमा आइसकेपछि चाहिँ महिलाहरू चाहिँ के हुन्छ भन्दाखेरि अब म कहाँ जाने, के गर्ने भनेर उनीहरूलाई वातावरण सिर्जना त्यस्तो खालको वातावरणमा हुर्काइन्छ कि मलाई म जन्मिने बित्तिकै सुरुमा ल्याएर मलाई डल थमाइदिन्छ हातमा, पिङ्क कलरको टी सर्ट लगाइदिन्छ, सो that म महिला हो भनेर अरूले पहिचान गरून्। जब म पसलमा जान्छु कुनै सामान किन्नको लागि, बच्चाको लागि, बच्चाको केटीको टी सर्टमा जहिले पनि क्युट, प्रिन्सेस, स्विट लेखेको हुन्छ।
त्यो नराम्रो हो,
तपाईँले नोटिस गर्नुभएको होला, कहिले पनि केटी सानो बच्चाको टी सर्टमा कहिले पनि के अरे स्मार्ट, इन्टेलिजेन्ट भनेर लेखेको हुँदैन।
तर स्ट्रङ वुमन पनि लेखेको हुन्छ।
स्ट्रङ वुमेन लेखेको हुन्छ, तर स्मार्ट पनि हुनसक्छ नि त महिला, इन्टेलिजेन्ट पनि त हुनसक्छ नि त। तर केटाले पिङ्क टी सर्ट लगाएर हिँड्यो भने ए त के कस्तो केटी जस्तै भएर हिँडेको भनेर जिस्काउँदैनन् बाटोमा। यस्ता थुप्रै कुराहरू छन् होइन, जुन कारणले गर्दाखेरि मेरो सोच चाहिँ बच्चैदेखि कुण्ठित बनाइदिन्छ। जब म स्कुल छिर्छु, स्कुल छिरिसकेपछि मेरो सोसियल बुकमा मलाई पढाउन थालिन्छ, त महिला होस्, महिलाको चाहिँ यस्तो यस्तो छ, अब मेन्सुरेसन हुन्छु, त्यसपछि मेन्सुरेसन स्टेजमा आइसकेपछि चाहिँ अब त मिन्स भइसकिस् है, तेरो कर्तव्य धेरै आउँछ, त छोरी होस् भनेर त्यो एउटा बाउन्ड्री क्रिएट गरिन्छ, जसको कारणले गर्दाखेरि म बाउन्ड्रीबाटै बाहिर आउन सक्दिनँ। म बाउन्ड्रीबाटै बाहिर आइनँ भने त मैले कसरी आफ्नो लागि आवाज उठाउने होइन?
तपाईँले एकदम सही कुरा उठाउनु भयो जस्मिनजी।
जब म ठुलो मान्छे हुँदै गएँ नि, हजुर
तपाईँले जसरी अहिले भनिरहनु भएको छ, नेपालमा अझ विशेष रूपमा काठमाडौँमा अधिकांश ठाउँहरूमा यौन व्यवसाय पार्लरबाट सुरु हुन्छ, मसाज सेन्टरबाट सुरु हुन्छ भनेर तपाईँले भनिरहँदा ती पार्लरहरू, ती मसाज सेन्टरहरूमा त लाखौँको कारोबार हुने ठाउँ हो।
हजुर हजुर,
त्योमा यौन व्यवसाय गर्नुको प्रमुख कारण के हो? अथवा त्योमा पनि त्यस्तो बार्गेनिङ हुन्छ अथवा लाखौँको केही बार्गेनिङ हुन्छ यौन व्यवसायमा?
म यस्तो हुन्छ, एकजना मेन साउजी हुन्छ उनीहरूको धन्दै पहिल्यैदेखि धेरै अगाडिदेखि त्यो धन्दै त्यसमा त्यो लागि परेका हुन्छन् कि कोही कोही बाध्यताले पनि लागि परेका हुन्छन्, कोही कोही चाहिँ त्यो हुन्छ नि। मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यस्तो मान्छे चाहिँ ढुङ्गाको मुटु भएको मान्छे हुनुपर्छ। त्यो साँच्चीकै मुटु थियो होइन, साँच्चीकै केही मानसिकता फिल गर्थ्यो, उसलाई इमोसन्स आउँथ्यो भनेदेखि त उसले कुनै पनि नारीलाई बेचौँ, यसको अस्मिता लुटौँ भनेर सोच्दैन नि त। त्यो त जङ्गली जनावर हो जसले नारीको हिंसा, नारीको शरीरमाथि खेल्छ, जसले नारीको शरीरमाथि प्रहार गर्ने कोसिस गर्छ, त्यो जङ्गली जनावरै हो। जङ्गली जनावरको नाम दिन्छु म त्यसलाई।
किनकि केही अपवाद बाहेक धेरै महिलाहरू प्रोस्टिट्युटमा लागेका छन्, दुर्भाग्यवश लागेका छन्, उनीहरू पीडित पनि छन्।
हजुर हजुर,
तर काठमाडौँकै कुरा गर्दा
पीडित भएका महिलाको लागि आवाज उठाइदिने सिर्जना गरेको ठाउँ देख्नुभयो? मैले आज मेरो सपोज म प्रस्टिट्युट महिला भएर मैले कहीँ आवाज उठाउन गएँ भनेदेखि त प्रस्टिट्युट होस्, तँलाई कसैले बलात्कार गर्न सक्दैनन्, a prostitute woman cannot be raped भनेर परिभाषा दिइरहेको हुन्छ पुलिस स्टेसनमा सुद्धा। पुलिस स्टेसनमा केस रिपोर्ट गर्न जाँदाखेरि एउटा केसमा मैले के सुद्धा भेटेको छु भन्दाखेरि प्रस्टिट्युटकै केसमा एकजना महिलालाई लिएर गएको थिएँ, उहाँको नाम सार्वजनिक म भन्न सक्दिनँ होइन अहिले। उहाँलाई लिएर जाँदाखेरि उहाँले चाहिँ म बलात्कार भएको हो भनेर भन्नुभयो। बलात्कारको परिभाषा के त? बलात्कार भनेको त मेरो अस्वीकृतसँग उहाँले मेरो शरीरसँग खेल्नुभयो भने म बलात्कृत भएँ नि त। त्यो भएको कारणले गर्दाखेरि जब मैले उहाँलाई पुलिस स्टेसनमा लिएर गएँ, पुलिसले के भन्यो बयान लेख्दाखेरि, तपाईँ के गर्नुहुन्छ पेसा भन्दाखेरि उसले म यौन व्यवसायमा लागेकी छु, म यौन व्यवसायमा लागेकी महिला हुँ भनेर भन्नुभयो। अनि तपाईँ कसरी बलात्कार हुनुभयो? तपाईँको त पेसै त्यही, तपाईँ त दुनियाँ मान्छेसँग हिँड्नुहुन्छ, तपाईँलाई त्यसले छोयो भन्दैमा तपाईँ बलात्कार भन्ने त्यस्तो हुन्छ? सुरुमा चाहिँ
त्यसो भए ठ्याक्कै भनिदिनुहोस्, यौन व्यवसाय गर्ने नेपालमा कति महिलाहरू छन्? तपाईँले जुन अनुगमन गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, तपाईँ त महिलाको आवाज उठाउनुहुन्छ, कति छन् नेपालमा यौन व्यवसाय गर्ने महिलाहरू?
हजुर यति उति भनेर मैले यसरी भन्न पनि मिल्दैन होइन, छन्, हजारौँको सङ्ख्यामा छन्।
हजारौँको सङ्ख्यामा छन्। त्यसो भए हजारौँ पैसामा उनीहरू यौन व्यवसाय गरिरहेका छन्।
हजुर हो।
कतिसम्म हुन्छ यौनको बार्गेनिङ पैसाहरू कतिसम्म?
यति उति बार्गेनिङ त म भन्न सक्दिनँ होइन, किन भन्दा यस्ता कुराहरू मैले सार्वजनिक रूपमा भन्नु पनि हुँदैन। तर के हो भन्दाखेरि जे होस् हजारौँको बार्गेनिङ हुन्छ, त्यही पैसाको लागि महिलासँग त्यसरी रात बिताउने गर्छन् पुरुषहरू होइन। आफ्नो ठिक छ, ऊ स्वीकृत छ, उसलाई यौनको चाहना छ भनेदेखि जाउन्, त्यसलाई केही भन्न सकिँदैन।
बाहिर देशमा, किनकि तपाईँलाई थाहा छ बाहिर देशमा
तर मलाई जबरजस्ती मेरो शरीरसँग खेल्ने कोसिस गर्छ भनेदेखि मैले विद्रोह गर्न पाउने कि नपाउने? मलाई जबरजस्ती तैँले यस्तो गर्नुपर्छ भनेर हुँदैन नि त। जबसम्म मैले जहिले के भन्ने गरेको छु, जबसम्म महिलाको यो दिमागलाई सारीले बेरिरहेको हुन्छ नि, तबसम्म महिला मुक्ति सम्भव हुँदैन।
किनकि तपाईँलाई थाहा छ जस्मिनजी, विदेशमा धेरै ठाउँहरूमा रेड जोनहरू इस्टाब्लिस भएका छन् र लाखौँको बार्गेनिङ हुन्छ यौन व्यवसायमा।
हजुर हजुर
त्यस्ता पैसावाला पनि हुन्छन् जो लाखौँ रुपियाँ खर्च गरेर आफ्नो यौन प्यास मेट्न चाहन्छन्, मेट्न सक्छन्।
हजुर।
नेपालमा पनि लाखौँ रुपियाँको बार्गेनिङ हुन्छ, त्यस्ता मानिसहरू छन् जो लाखौँ रुपियाँ तिरेर यौनको प्यास मेटुन्।
होलान्, हुन सक्छ, सम्भावना धेरै छ,
तपाईँले विगतमा भन्नुभएको थियो काठमाडौँमा 50,000सम्म यौनको बार्गेनिङ हुन्छ।
सम्भावना धेरै छ, छैन भन्न सक्दिनँ म, मैले छैन भन्न सक्दिनँ, हुन सक्छ,
छ, मैले भनेको सही छ अथवा गलत छ? तपाईँले गरेको 50,000देखि लाखसम्म।
बार्गेनिङ हुन सक्छ, नहुन सक्ने छैन नि त, होइन, हुन सक्ने सम्भावना छ।
त्यसो भए यसलाई रोक्नुपर्छ कि पर्दैन? यसलाई रोक्नुपर्छ कि पर्दैन?
यसलाई रोक्नुपर्छ, यो गलत हो, यसका लागि हामीले भूमिका खेल्नुपर्छ। एउटा नारीले नारीको इज्जत छोप्न सकेका छैनन् अहिले नेपाली समाजमा। महिलाले महिलाको विरोध गरिरहेका छन्, पुरुषले महिलाको विरोध गरिरहेका छन्। जबसम्म पितृसत्ताको पतन हुँदैन, जबसम्म यो पितृसत्ताको भूत मान्छेको, हजुर,
तपाईँको पितृसत्ताको परिभाषा के हो? तपाईँको पितृसत्ताको परिभाषा के हो?
जब एउटा
के केटा मान्छेले देश बिगारे अथवा समाज बिगारे भन्ने हो तपाईँको परिभाषा?
मैले कहिले पनि केटा मान्छेले देश बिगारे भनेको छैन। म फेमिनिस्ट भएँ because म कहिले पनि फेमिनिस्टहरू पुरुषको विरोधी हुँदैनन्, उनीहरू फिमेलको पक्षमा एडभोकेसी गर्छन्, त्यो आफ्नो ठाउँमा भयो, तर कहिले पनि फेमिनिस्टहरू पुरुषको विरोधी हुँदैनन्।
तर फिमेलको पक्षमा एडभोकेट गर्ने र पुरुषको विपक्षमा उत्रिने,
फिमेलको होइन, पुरुषको विपक्षमा उत्रिने होइन, तर गलत होइन, तपाईँले गलत भन्नुभयो।
पुरुषले नै समाज बिगारे भन्ने, सबै पुरुषलाई बलात्कारी देख्ने।
सबै पुरुष बलात्कारी हुँदैनन्, व्यक्ति गलत हुन सक्छ, लिङ्ग गलत हुँदैन कहिले पनि। समाजले दिएको जेन्डरको परिभाषा गलत हो। यो समाजले दिएको सोसाइटियल स्ट्रक्चरको जेन्डरको परिभाषालाई हामीले पक्कै पनि चेन्ज गर्नुपर्छ। जबसम्म यो समाजको जेन्डरको इक्विटी यिनीहरूको परिभाषा चेन्ज हुँदैन तबसम्म महिला मुक्ति सम्भव हुँदैन। र जबसम्म महिला मुक्ति आउँदैन तबसम्म म आफूले आफूलाई नारीवादी नै भन्छु, फेमिनिस्ट नै भन्छु, चाहे उसले मलाई यो पुरुष विरोधी होस् या जे भनोस्। पुरुष प्रधान समाजको म घोर विरोधी हो, पक्का हो। किन भन्दाखेरि जहिले हामी महिलाहरू तल पर्नुपर्ने, जहिले पावर पोजिसनमा पुरुष हुनुपर्ने, पावर पोजिसनमा महिलाले पनि लिड गर्न सक्छन् भन्ने कुरालाई लिएर पितृसत्ताको पतन हुनुपर्छ भनेको।
जस्मिनजी,
जहिले मेलले लिड गरिरहेको सोसाइटी छ नि त, who is the head of your family भन्दाखेरि my father is the head of my family भनेर पढाइन्छ स्कुलको किताबमा।
Nepali समाजमा
यसलाई चेन्ज गर्ने कि नगर्ने?
तर देशलाई हामीले आमा भनेर पुज्छौँ, त्यो कुरा तपाईँ बिर्सिनुहुन्छ?
पक्कै बिर्सिन्न हो, यो त ठुलो गुण लगाएको छ भनिन मैले। एकतर्फ छोरी नारीलाई देवी सरस्वतीको नामले पुजिन्छ भने अर्कोतर्फ थुप्रै उपनामहरू छरिदिन्छन्, छाउ, गोठाले, बोक्सी, त्यस्ता थुप्रै उपनामहरू छरिदिन्छन् महिलालाई। एउटातर्फ चाहिँ छोरी भनेर पूजासुजा गर्ने, बुहारी भएर म घर गइसकेपछि मैले जीवनभरि बुहारी भएको कर्तव्य निभाएर म बुहारी मात्र होइन है तपाईँको छोरी हो भनेर मैले सङ्घर्ष गरिरहनु परेको हुन्छ।
जस्मिनजी, यो अन्तर्वार्ताको मुख्य उद्देश्य भनेको नेपाली समाजमा महिलाहरू असुरक्षित हुनु हुँदैन।
हजुर
जो पीडामा परेको छ, जो यौन व्यवसायमा बाध्यतावश परेको छ, उसलाई हामीले निकाल्नुपर्छ, बाहिर ल्याउनुपर्छ, स्वतन्त्रता दिलाउनुपर्छ।
हजुर हजुर हजुर
काठमाडौँमा चाहे त्यो हजारौँ पचासौँ हजार पैसा तिरेर यौन प्यास मेट्ने युवाहरू हुन् अथवा बाध्यतावश यौन व्यवसायमा लागेका महिलाहरू हुन्, समाज पतनको दिशातिर जानु हुँदैन भन्ने मकसद हो।
हजुर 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 हजुर
महिलाहरू सुरक्षित हुनुपर्छ भन्ने मकसद हो।
हजुर।
अन्तिममा छौँ, विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई, समग्र रूपमा महिला दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
समग्र रूपमा म महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सर्वप्रथम त तपाईँ आफू महिला हुनुमा गर्व गर्नुहोस्। यदि कोही महिला, यदि तपाईँ हिंसामा पर्नु भएको छ भने आफ्नो लागि बोल्नुहोस्, विद्रोह गर्नुहोस्। यदि तपाईँलाई कसैले घरमा त महिला होस् त्यो भएको कारणले गर्दाखेरि त घरभित्रै बस्नुपर्छ, तैँले बाउन्ड्री क्रिएट गर्नुपर्छ भनेर भन्छ भनेदेखि तपाईँ विद्रोह गर्नुहोस्, बाउन्ड्री तोड्नुहोस्। यदि तपाईँलाई कुनै कुरामा इच्छा छ, तपाईँले इच्छा शक्ति राख्नुहुन्छ पावर लिड गर्ने भनेदेखि गर्नुहोस्। तपाईँ आफ्नो लागि आफै आवाज उठाउनुहोस् र तपाईँ भनेको हाम्रो भविष्यको कर्णधारहरू हो। त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो लागि आफै वातावरण सिर्जना गरौँ र व्यक्तिलाई दोष देखाउँ, लिङ्गलाई होइन भन्न चाहन्छु। धन्यवाद।